अब नेक्स्ट स्टेप फरवर्ड के हुनसक्छ अथवा उहाँहरूको एक्सपर्टिज, नलेज र एक्सपिरियन्सको आधारमा केही हामीलाई कसरी अगाडि बढ्नु पर्ला, त्यो सुझावहरूसहित प्रस्ताव राखिदिनु हुन म आग्रह गर्न चाहन्छु।
हस्, जय मसीह सबैजनालाई। फेरि पनि दाजुलाई धेरै धन्यवाद। अनि आदरणीय डाक्टर केबी रोका सर अनि प्रेम सुब्बा सर अनि उत्तम सरलाई धेरै धेरै धन्यवाद। हजुरहरूको एकदमै असल र उत्साहित, जुन हामीलाई उत्साह दिनुभयो, यहाँहरूको वक्तव्यहरूको लागि धेरै धेरै धन्यवाद। अनि यहाँहरूले जुन अपेक्षाहरू राख्नु भएको छ एनसिआरएसप्रति र एनसिआरएसलाई अझै ग्रो हुनुपर्ने, अझै व्यापक रूपमा चाहिँ नेपाल अधिराज्यभरि नै एउटा क्रिस्चियन इनिसिएटिभमा अगाडि बढ्नको लागि प्रेरणा दिनुभएको छ। यो साँच्चै हामीले मनन पनि गर्दै आएका हौँ र अब यहाँहरूले झन् यसरी फ्लोरबाट भनिदिनु हुँदाखेरि चाहिँ हामीलाई ट्रस्ट गर्नुभएको, हामीले गर्नुपर्छ भन्ने कुराहरू जुन दिनुभएको छ, यो कुराले हामीलाई एकदमै उत्साहित तुल्याएको छ र आगामी समयमा यहाँहरूको साथ र सहयोग निरन्तर भइराख्दाखेरि परमेश्वरको अनुग्रहमा अवश्य पनि हामी गर्न सक्छौँ। अनि यो विश्वास यहाँहरूको बिचमा चाहिँ दिलाउन चाहन्छु। र विशेष गरेर अब हामी 12 बजिसकेको हुँदाखेरि अब मैले एनसिआरएसको बारेमा बृहत रूपमा भन्नलाई अब टाइम धेरै लाग्न सक्छ, त्यही भएर म छोटो मात्र राख्न चाहन्छु र भविष्यमा फेरि निकट समयमै हाम्रो समय हुन सक्छ अनि त्यो समयमा चाहिँ अझै हामीले गर्ने कामहरूको बारेमा, हाम्रो उद्देश्यहरू, कार्यप्रणालीका कुराहरू यहाँहरूको बारेमा ती दिनहरूमा जानकारी गराउनेछु। र अहिले चाहिँ एकदमै सर्ट नोटिसमा अनि विशेष छलफल र विशेष उद्देश्यको लागि, विशेष प्रतिकार्यको लागि हामी यहाँ भेला भएको हुँदाखेरि चाहिँ त्यही कुरालाई नै म एड्रेस गर्न चाहन्छु। विशेष गरेर एनसिआरएसलाई छोटकरीमा चिन्नु पर्दा चाहिँ विपदमा आशा र पुनर्स्थापना क्रिस्चियन पहलमा भनेर यसरी बुझौँ। इङ्ग्लिसमा भन्नुपर्दा Bringing Hope and Restoration by Christian Initiative among disaster affected and vulnerable people भनेर हामी त्यसरी बुझ्न सक्यौँ भने निश्चय पनि सजिलो हुन्छ। अनि एनसिआरएसले विशेष गरेर चारवटा एरियामा काम गर्छ डिजास्टर म्यानेजमेन्ट साइकलमा। यसमा चाहिँ इमर्जेन्सी रेस्पोन्स चाहिँ एउटा मेन हो, अनि त्यसपछि सस्टेनेबल लाइभलीहुड र रिहेबिलिटेसन, डिजास्टर प्रिपेयर्डनेस र मिटिगेसन। अनि यो एरिया एकदमै भेग छ। अनि यो एरियामा चाहिँ र पछिल्लो समयमा हामीले एम्पावर युथ एन्ड वुमेन्स भनेर पनि एड गरेका छौँ विगत 3-4 वर्षदेखि यो कार्यक्रमलाई पनि। त्यो छ। अनि यो सबै कार्यक्रमहरूमा विशेष गरेर इमर्जेन्सी रेस्पोन्स चाहिँ प्रमुख कार्य हो हाम्रो। अनि यो कार्यहरूलाई चाहिँ अब संस्थाको स्थापना कालमा चाहिँ विशेष गरेर 2006मा चाहिँ यो संस्था बन्यो र अझ यो जन्मिएको त 1993मा। अनि यो जन्मिएकोमा पनि हाम्रो अग्रज, हाम्रा आदरणीय इसाई हाम्रो लिडर्सहरू नै हुनुहुन्छ। उहाँहरूको त्यो बेलामा मैले बुझेअनुसार कोशी ब्यारेक चाहिँ जुन भत्किएर ठुलो क्षति भएको थियो, त्यो बेलाको भेलाले चाहिँ हामी इसाई समुदायले केही गरौँ न त भनेर उहाँहरू भेला हुनुभयो। डाक्टर सिमोन पाण्डे सर लगायत अरू अग्रजहरू ज्यूहरू यहाँहरू पनि हुनुहुन्थ्यो अवश्य, केबी सर, प्रेम सर, उत्तम सर लगायत यहाँ त्यस सर पनि हुनुहुन्छ, बिचबिचमा यहाँहरू कतिजना हुनुहुन्छ अवश्य पनि, हामी त अब पछि भयो। अनि त्यो कुरालाई उहाँहरूले देख्नुभयो अनि देखेर काम गर्दै इमर्जेन्सी रेस्पोन्समा मात्रै काम गर्दै गर्दै गयो। अनि पछि चाहिँ होइन, यो त नेपाल त हामीलाई थाहै छ, विपदमा चाहिँ 11औँ राष्ट्रमा चाहिँ पर्छ, विश्वकै विपद जोखिममा चाहिँ भने अब भूकम्पकोमा त चारौँमा, अनि यो धेरै कुराहरू छ। त्यसमा चाहिँ अहिले हामीले काम गर्दै आउँदाखेरिको अनुभवमा कुरा गर्नुपर्दा मैले चाहिँ 2012मा जोइन गरेँ। अनि 2012मा जोइन गर्दा संस्था चाहिँ एकदमै ग्राउन्डेड अवस्थामा थियो। अनि त्यो अवस्थामा जिम्मेवारी पाएर गर्दै जाँदा यहाँसम्म आइपुग्न चाहिँ एकदमै गाह्रो भएको हो। हामीले दर्शन चाहिँ ठुलै नै राखेका छौँ। क्रिस्चियन इनिसिएटिभमा नेपाल अधिराज्यभरिमा अघि केबी सरले भन्नुभए जस्तै प्री, ड्युरिङ र पोस्टको फेजहरूलाई समेटेर अनि भविष्यमा हाम्रो लक्ष्य त साँच्चै नै डिजास्टर हुने बित्तिकै सरकारभन्दा अगाडि अथवा सँगसँगै हातमा हात मिलाउँदै त्यसरी जाने इच्छा नै हो। अब त्यो समयमा पुग्न अलिकति समय लाग्ला, तर हाम्रो दर्शन चाहिँ ठुलै छ र यहाँहरूले साथ दिनुभयो, यहाँहरू हाम्रो साथमा हुनुभयो भने अवश्य पनि हामी त्यो गर्न सक्नेछौँ। अनि त्यो समयबाट आजसम्म आइपुग्दाखेरि चाहिँ हामीले अघिल्लो वर्षको मात्र डेटा भन्ने हो भने करिब करिब 4000 हाउस होल्डहरूलाई चाहिँ हामीले इमर्जेन्सी रेस्पोन्सको मार्फत चाहिँ सेवा पुर्याउन सकेका छौँ। अनि त्यसै गरेर अरू हाम्रो लाइभलीहुडको कार्यक्रम, अन्य कार्यक्रमहरूबाट पनि गर्दा त अझै सङ्ख्या बढ्छ। अहिले हामीले फेरि यो चारवटै काममा हामीले ध्यान दिनु परेकोले गर्दाखेरि इमर्जेन्सी फेरि नियमित हुँदैन, हुँदाखेरि हामी तत्काल लागिहाल्नुपर्छ, नहुँदाखेरि फेरि अर्को कामहरूमा पनि। अब इमर्जेन्सी रेस्पोन्स भनेको त इमिडिएट रेस्पोन्स हो, त्यसपछि पनि त उनीहरूलाई पुनर्स्थापनाका कुराहरू जरुरी छ, जीविकोपार्जनको कुराहरूको जरुरी छ, नत्र भने त उनीहरू भोकमरी र गरिबीमै जीवन बिताउनु पर्ने स्थिति हुन्छ। यो सबै कुराहरूलाई मध्यनजर गरेर काम गर्ने सिलसिलामा चाहिँ हामी छौँ। अनि हाम्रो सीमित स्रोत साधनले गर्दाखेरि चाहिँ हामीलाई फैलनलाई चाहिँ अलिकति कठिनाइ भएको हो, तर हाम्रो यात्रा चाहिँ जारी छ, अवश्य हामी त्यो ठाउँमा चाहिँ पुग्ने नै छौँ। र अहिलेकै सन्दर्भमा अब हामी केन्द्रित रहेर कुरा गर्ने हो भने चाहिँ अब घटनाहरू घटेको छ, हामीले अनुभव गरिरहेका छौँ, यो तत्काल निड छ। अब यसमा चाहिँ हामी के गरौँ भने हामीसँग केही फन्ड अलरेडी छ, त्यो फन्डमा चाहिँ हामी सबैबाट हामीले जुन जुन चर्च, संस्था, कम्युनिटी हामीले रिप्रेजेन्ट गर्छौँ त्यो ठाउँहरूबाट डेटाहरू कलेक्सन गरौँ अनि त्यसलाई हामी जम्मा गरौँ। अब हामीले अलिकति टिम एउटा होमवर्क चाहिँ गर्नै पर्छ यो कार्य, जस्तै एसेसमेन्ट गर्नु छ, डेटाहरू, इन्फर्मेसनहरू कलेक्सन गर्नु छ, अनि त्यसपछि फेरि निड एनालाइसिस, कुन ठाउँमा चाहिँ कुन कुराको जरुरी छ, कतै बसोबासको होला, कतै खानेकुराको होला, कतै स्पिरिचुअल अनि अब इमोसनल सपोर्ट, साइकोलोजिकल सपोर्टहरू होइन, कोही ट्रमामा पुगेको अवस्थाहरू छ, अनि कति बालबालिकाहरूलाई कतिलाई सुरक्षित ठाउँमा राख्ने, यो धेरै एक्टिभिटिज, यो चरणहरू छन्। त्यसैले यो कामहरू गर्नलाई हामी बसेर एउटा टिम, एउटा एक्सन टिम, एनसिआरएसको एउटा टिम छ, डिआरआरको एउटा टिम छ, अनि यसमा अझै हामीलाई थप टिम हामी राखेर हामी एउटा टिम चाहिँ गर्नै पर्यो। अनि त्यसपछि चाहिँ क्विकली हामी अब कहिलेबाट चाहिँ फिल्डमा फिल्डमा त अब आजबाटै सुरु भयो भनेर हामी सोच्नु, हिजैबाटै हामी सोच्नुपर्छ। अब यसलाई चाहिँ एक्सन स्टेपमा बनाएर चाहिँ हामी तत्काल काममा चाहिँ लागिहाल्नु पर्यो, ताकि कुनै ठाउँमा स्पष्ट डेटाहरू त्यो आइसकेको ठाउँमा र अब सँगसँगै फेरि हामीले गभर्मेन्ट निकायहरूसँग पनि कोअर्डिनेसन गर्नुपर्ने हुन्छ। अब हामीले गर्दै जाँदाखेरि कोही नछुटोस् भन्ने पनि हो, र हामीले याद गर्नुपर्ने कुरा चाहिँ हाम्रो क्रिस्चियन दाजुभाइ फ्यामिलीहरू कोही पनि नछुटोस् होइन, र सँगसँगै अरू पनि, किनभने हाम्रो प्रभुको प्रेमले हामी सबैलाई समेट्न सक्यो भने यो नै हाम्रो एउटा मौका हो परमेश्वरको साक्षी देखाउने, उहाँको प्रेमको। तसर्थ यो धेरै एक्टिभिटिजहरू भएको हुँदा अहिले नै यो भेलाले चाहिँ यो सबै स्टेप्सहरू गरेर गर्नलाई हामीलाई टाइम लाग्छ। त्यही भएर एउटा एक्सन टिम चाहिँ हामी बनाउनुपर्छ अनि हामीले यसलाई काम गरौँ तुरुन्तै। अनि यो अहिले हामी इच्छा गर्ने कि त अब हामी इभिनिङमा अथवा अहिले भएको कुराहरूलाई एउटा टिम फेरि हामी बसेर त्यसमा अलिकति वर्कआउट गरेर अनि हाम्रो एनसिआरएस टिमले पनि गर्नुहुन्छ, अनि फेरि लगत्तै भोलितिर एकचोटि भेटेर हामी अपडेट गराएर चाहिँ हामी फिल्डमा उत्रिहाल्नुपर्ने जस्तो देखिन्छ। यो भन्दै गर्दाखेरि फेरि भोलि मात्रै उत्रिने चाहिँ होइन, हामी आजबाटै हामी उत्रिन चाहिँ सक्छौँ। अनि रिसोर्सको कुराहरू छ, अनि अपडेट, कम्युनिकेसन अपडेट गर्ने कुराहरू, चर्चहरूले हाम्रो लागि प्रार्थना गर्नुहुनेछ, त्यो कामहरू पनि धेरै नै छन्। त्यसैले अब यो अहिले तत्काललाई चाहिँ अब ग्रो हुने कुराहरू, यो कुराहरू एकदमै हामी आत्मसात गर्छौँ, हामी मानिलिन्छौँ, रियलाइज गर्छौँ हामीले त्यो कुराहरूलाई, र यो कुराहरू आगामी समयमा गर्दै जान्छौँ। अनि हाम्रो आफै हाम्रो जुन हाम्रो बोर्ड छ एनसिआरएसको, केही 2 वर्ष अगाडि हामीले स्ट्रेटेजिक प्लानिङ मिटिङ बसेर चाहिँ स्ट्रेटेजिक डाइरेक्सन चाहिँ संस्थाको बनाएका छौँ कि यति समयभित्र यति लक्ष्य हासिल गर्ने, त्यसपछि फेरि यति भनेर हामीले त्यो एकदमै स्पष्ट रूपमा बनाउँदै आगामी समयमा ती कुराहरू छ। र अर्को हाम्रो अलिकति च्यालेन्जिङ विषय चाहिँ नेपाल अधिराज्यभरि नै काम गर्नलाई जुन गभर्मेन्टबाट एउटा गृह मन्त्रालयबाटै एउटा अथेन्टिसिटी त्यो पाउनलाई हामीले पहल गरिरहेका छौँ। त्यो गर्ने बित्तिकै विदिन 24 आवरमा चाहिँ हामी पुग्नलाई हामीलाई धेरै सहज हुन्छ।
त्यसैले त्योहरू छ र त्यो हुँदै गर्दाखेरि पनि हामी चुप लाएर बस्ने त होइन, हामीसँग जे जति स्रोत साधनहरू छ त्यसरी चाहिँ हामी पुगिराखेकै छौँ। त्यसैले यी कुराहरू छन्। अब हामीले एक्सन स्टेप भन्नुपर्दाखेरि हामी सबैले हजुरहरूबाट बुझेअनुसार एनसिआरएसले लिड गर्ने कुराहरू, डिआरआर अहिले जुन टिम छ अनि हाम्रो अब थप फेरि एड गरेर हामी अगाडि बढौँ र अहिले नै अब कुन कुन एरियामा चाहिँ हामीहरू भलन्टियरहरू अब चर्चबाट, मण्डली लगायत अर्गनाइजेसनहरूबाट हामी कति पठाउन सक्नुहुन्छ, के के गर्न सक्छौँ फाइनेन्सियली अनि अब म्यान पावरको रूपमा, त्योहरू गरेर चाहिँ हामी यसलाई चाहिँ वर्कआउट गरि नै हाल्नुपर्छ। त्यसैले अब समराइजमा चाहिँ दाजुले यी कुराहरूलाई चाहिँ क्लोजिङ गरिदिनु भयो भने हामी फेरि आगामी समयमा अपडेट गराउँदै जान्छौँ र अझै ठुलो र बृहत रूपमा चाहिँ काम गर्नु आजको आवश्यकता हो। अनि त्यसमा एनसिआरएस परिवार र डिआरआरको तर्फबाट पनि रिप्रेजेन्टेटिभ गर्नुहुँदा र हजुरहरूले पनि दिनुभएको जिम्मेवारीहरूलाई वहन गर्दा चाहिँ हामी चाहिँ प्रतिबद्ध छौँ। धन्यवाद।
हुन्छ, धन्यवाद। अब यो बैठकलाई अन्त्यतिर लान चाहन्छु। एकदमै महत्त्वपूर्ण कुराहरू आइसकेको छ र सायद हामी नम्बर 1, 2, 3 गरेर एउटा निष्कर्ष र एउटा निर्णय र स्टेप फरवर्ड को रूपमा हामी के गर्ने भन्ने कुरा धेरै ऱ्यान्डमली आइसक्यो। त्यसलाई अलिकति कन्सोलिडेट गरेर हामी एउटा माइन्युटिङ गरौँ र त्यो अनुसार हामी जाउँ। सबभन्दा पहिला चाहिँ मेरो तर्फबाट अहिले यहाँहरूले राख्नुभएको कुरालाई आधार मानेर म के प्रस्ताव राख्न चाहन्छु भन्दाखेरि युएनसिआर होइन, सरी एनसिआर, सरी एनसिआरएस, सरी एनसिआरएस, यहाँ धेरै सिआरहरू हुने भएको हुनाले कन्फ्युज भइरहेछ। एनसिआरएस नेपाल क्रिस्चियन रिलिफ सर्भिस होइन, सर्भिसेसलाई चाहिँ युएनएनसिसी संयुक्त राष्ट्र नेपाली चर्च परिषदको तर्फबाट एउटा नेपाली चर्च को एउटा राहत व्यवस्थापन र विपदको लागि होइन, विपद व्यवस्थापन अथवा राहत वितरण के भन्छौँ हामी, disaster response, relief and response कामको लागि एउटा नेपाली मण्डलीको पक्षमा, नेपाली मण्डलीको तर्फबाट काम गर्ने एउटा संस्था, साझा संस्थाको रूपमा हामी यसलाई रेकग्नाइज गरौँ है, यसलाई चाहिँ नि पारित गरौँ भन्ने मेरो प्रस्ताव राख्न चाहन्छु। त्यो एउटा प्रस्ताव। र अहिले अघिकै कुराहरू अनुसार एनसिआरएसले धेरै कुरा गरिसकेको छ र गर्न सक्छन्, तर सकेसम्म यहाँहरूले एक्सपर्टिज गेन गर्ने हिसाबबाट, एउटा दक्षता हासिल गर्ने हिसाबबाट एउटा यसलाई चाहिँ नि एउटा राम्रो प्रभावकारी बनाउनको लागि धेरै कुरामा संलग्न नभइकन गर्न हामी सक्छौँ। फन्ड आयो अथवा डोनर पायो अथवा रिसोर्स भयो भन्दैमा हामी सबै कुरा गर्नुपर्छ भन्ने छैन। तर एनसिआरएसले चाहिँ विशेष गरिकन यो विपद व्यवस्थापन अथवा राहत वितरण, राहत व्यवस्थापनकै क्षेत्रमा disaster management, disaster and relief डिस्ट्रिब्युसनको कुरामा चाहिँ उहाँहरूले विशेष फोकस गरेर एउटा दक्षता हासिल गरेर एउटा बृहत रूपमा नेपाली मण्डलीको पक्षमा, नेपाली क्रिस्चियन समुदायको पक्षमा जसरी काम गर्दै आउनुभएको छ, अझ त्योभन्दा बृहत र प्रभावकारी रूपमा काम गरोस् भन्ने हामी सायद त्यो एउटा प्रस्ताव चाहिँ म राख्न चाहन्छु। र साथै उहाँहरूले गरेको कामले एनसिआरएसले त क्रेडिट पाउँछ पाउँछ र उहाँहरूले चाहिँ भइरहेको के भन्छ डिआरआर होस् अथवा विभिन्न नेटवर्कहरू छ, सबै नेटवर्कसँग अझ एकतामा समन्वय गरेर, संयोजन गरेर एक ठाउँमा ल्याएर चाहिँ नेतृत्वको भूमिका खेल्न सकोस्। र यसको क्रेडिट चाहिँ अघि पनि त्यही कुरा आयो, यसको क्रेडिट चाहिँ नम्बर 1 परमेश्वरलाई जाओस् होइन, फेथ बेस्ड अर्गनाइजेसन परमेश्वरको जनहरूले। नम्बर 2 चाहिँ क्रिस्चियन चर्च र क्रिस्चियन समुदाय र नेपाली क्रिस्चियनहरूलाई जाओस्, होइन, त्यो प्रस्ताव हामी पास गर्नु पर्यो। र तेस्रो चाहिँ नेपाली चर्चले चाहिँ एनसिआरएसलाई चाहिँ अब हामीले अपनत्व ग्रहण गरौँ, आफ्नो संस्था बनाऊँ, होइन। एनसिआरएस एउटा एनजिओ मात्र नभइकन नेपाली मण्डलीको पक्षमा काम गर्ने एउटा राम्रो चाहिँ नि रिलिफको क्षेत्रमा, राहतको क्षेत्रमा काम गर्ने संस्थाको रूपमा हामीले स्वीकार गरौँ। र साथसाथै एनसिआरएसले पनि नेपाली चर्चलाई, नेपाली क्रिस्चियन समुदायलाई परिचालन गरेर हाम्रो आफ्नै आन्तरिक स्रोत र साधनहरूको लागि, होइन, त्यसलाई चाहिँ अधिकतम सङ्कलन र परिचालन गर्ने काममा पनि अगाडि बढ्न सकोस्, ताकि हामी अघि प्रेम दाजुले, अध्यक्षज्यूले भन्नुभयो जस्तै हामी रिसोर्स एकदम ओभरवेल्मिङ रिसोर्सहरूको निड हुन जाँदाखेरि हामीलाई निराशहरू आउन सक्छ, हामीलाई डिस्करेज हुनसक्छ र त्यो अवस्थामा हामीसँग नेपाली चर्च छ है भन्ने उहाँहरूमा एउटा चाहिँ विश्वास, होइन, जाग्न सकोस्। र नेपाली चर्चले पनि त्यो रूपबाट हामीले पैसा मात्रै होइन, लत्ता कपडादेखि लिएर स्रोत, विभिन्न किसिमको साधनहरू हरेक कुरालाई एक ठाउँमा ल्याएर, होइन, उहाँहरूबाट चाहिँ वितरण गर्ने, परिचालन गर्ने काम गर्न सक्यो भने त्यो राम्रो हुन्छ र त्यो पनि म प्रस्ताव गर्न चाहन्छु। र अन्त्यमा अहिले जति पनि सल्लाह सुझावहरू जति पनि भए तापनि त्यहाँ एउटा लिखित एउटा प्रक्रियाहरू हुन्छ र एउटा विधिहरू हुन्छ, प्रक्रियाहरू पुरा गर्नुपर्ने हुन्छ। त्यो प्रक्रियाहरू मध्येमा सरकारलाई जानकारी गराउने कुराहरू, स्थानीयसँग समन्वय गर्ने कुराहरू र तथ्याङ्कहरू सङ्कलन गर्ने कुराहरू र डाटालाई पनि अझ चाहिँ एनालाइज गर्ने कुराहरू, होइन, एनालाइज गरिसकेपछि बल्ल चाहिँ नि प्लानिङ बजेटिङ गरेर त्यसलाई चाहिँ इम्प्लिमेन्ट गर्ने कुराहरू, होइन, हामीसँग चाहिँ विभिन्न दक्ष व्यक्तिहरूको होला, कोही चाहिँ एउटा भनौँ न एउटा डाटा कलेक्सनहरू गर्ने कुराहरू होला, कोही चाहिँ एउटा त्यो एनालाइज गर्ने कुराहरू, कोही अघि नै हाम्रो सम्माननीयज्यूले, उत्तम परियारज्यूले पनि भन्नुभयो, म सरकारसँग मेरो पहुँच छ, म प्रधानमन्त्रीसम्म पनि पुग्न सक्छु, राष्ट्रपति कहाँ पनि पुग्न सक्छु भन्ने हुन्छ। उहाँहरूको पनि एउटा टिम चाहिन सक्दछ। र त्यसै अर्को कुरा एउटा इम्प्लिमेन्टेसन गर्ने, कोही चाहिँ म के पनि गर्दैन, म गएर चाहिँ वितरण गर्ने कुरामा भोलिन्टियर जुटाउँछु, भोलिन्टियरली काम गर्छु र म यो गर्न सक्छु, यातायातको व्यवस्था गर्न सक्छु भन्ने हुनसक्छ। अनि एउटा राम्रो टिम बनेर हामीले कोअर्डिनेट गर्नको लागि अवश्य नै टिम लिडर चाहिन्छ र त्यो टिम लिडरको काम चाहिँ एउटा टिम व्यवस्थापन गर्ने र टिमलाई चाहिँ अगुवाई गर्ने नेतृत्वको भूमिका खेल्नको लागि चाहिँ एनसिआरएसले नै चाहिँ भूमिका खेलिदियो भने त्यो चाहिँ राम्रो हुन्छ र त्यो पनि म प्रस्ताव गर्न चाहन्छु। र अब आउने दिनहरूमा, होइन, यो चाहिँ एउटा प्लेटफर्म हो। युएनएनसिसीले चाहिँ एउटा विभिन्न अभियानको प्लेटफर्म क्रिएट गरिदिन्छ, होइन, अनि नेपाली मण्डलीलाई सूचनाहरू प्रवाह गरिदिने कुराहरू, समन्वय गराइदिने कुराहरू, जानकारी गराइदिने, मिटिङ बोलाइदिने कामहरू, हामीले गर्नुपर्ने कामहरू चाहिँ हामी त्यो गर्छौँ। तर युएनएनसिसीले चाहिँ प्रोजेक्ट इम्प्लिमेन्ट गर्ने, फन्ड रेज गर्ने, होइन, त्यो राहत वितरण गर्ने कामहरू त्यो गर्न सक्दैन र त्यो अपेक्षा पनि गर्नु भएन। र त्यो कामको लागि चाहिँ जसले जुन अभियानहरू, होइन, के भन्छ, आत्मिक अभियान चलाउने आत्मिक अभियानहरू, सामाजिक अभियान चलाउने सामाजिक अभियान, आर्थिक अभियान चलाउने आर्थिक अभियान र राजनीतिक अभियान चलाउने राजनीतिक अभियान, तपाईँहरूले त्यो अभियान चलाउनुहोस्। जसको जे दर्शन छ, जे बोलावट छ, जे कुरामा आफू दक्ष छ र जुन वरदान छ, त्यसमा अगाडि बढ्नुहोस्। हामी तपाईँलाई साथ समर्थन हामी दिनेछौँ र सहयोग गर्नेछौँ। र अहिले यो राहत व्यवस्थापनको लागि चाहिँ म फेरि पनि यो प्रस्ताव गर्न चाहेँ र के अरे एनसिआरएस नै हामीहरूको नेपाली मण्डलीको एउटा मात्रै एउटा संस्था, जसले यो राहत वितरण र व्यवस्थापन र जुन डिजास्टर प्रकोपको लागि काम गर्दछ। अनि उहाँहरूलाई हामी रेकग्नाइज गर्दै र अब अहिलेको जुन परिस्थितिलाई तुरुन्तै सम्बोधन गर्नुपर्ने कुराहरूमा पनि उहाँले अहिलेदेखि नै, होइन, अहिलेदेखि नै उहाँले लिड लिएर अग्रणी भूमिका निभाएर राम्रो संयोजन गरेर जसको कुन नेटवर्कसँग काम गर्नुपर्ने, कसलाई चाहिँ नि अब मिटिङ बोलाउने, कसलाई जानकारी गराउनु पर्ने, अब मिटिङ बोलाइदियो भने पनि हामी मिटिङ बोलाइदिन हामी सक्छौँ युएनएनसिसीले चाहिँ। तर तपाईँले चाहिँ एउटा अब यो डिजास्टर रेस्पोन्स र म्यानेजमेन्टको कुरामा अहिलेको जुन अहिले बाढी पहिरोको कारणले गर्दाखेरि पीडितहरू छन्, उहाँहरूलाई कहाँबाट चाहिँ के अरे, कहाँबाट हामी सङ्कलन गर्ने र चाहिँ समस्याको पहिचान गर्ने र पहिला कहाँ गर्ने, कसरी गर्ने, ती सबै कुराहरू तपाईँहरूको एउटा नलेज र एक्सपर्टिज र तपाईँको अनुभवको आधारमा तपाईँहरूले चाहिँ अगाडि बढाउनुहोस् भन्ने म प्रस्ताव राख्न चाहन्छु। र यही निर्णय गरेर आजको यो बैठकलाई हामी समापन गर्नुपर्छ। योभन्दा अरू थप केही छ भने तपाईँहरूले जानकारी गराउनु होला, होइन भने यो कुरा हामी माइनोटिङ गर्छौँ। उहाँले भाइले लेख्दै हुनुहुन्छ र कृपया तपाईँहरू कोही पनि यहाँ साइन नगरिकन नगइदिनु होला, किनभने यसले चाहिँ आधिकारिकता पाउनुपर्छ र युएनएनसिसीका केन्द्रीय पदाधिकारीज्यूहरू, अध्यक्षज्यू, सदस्य अनि हाम्रो रोकाया चाहिँ गइसक्नु भएको छ, तर पनि हामी उहाँलाई साइन गराउन सक्छौँ, तर तपाईँहरूले साइन गर्नुहोला। हुन्छ, मेरो विचारमा एकदमै आजको बैठक उपलब्धिमूलक भयो र धेरै राम्रो कुराहरू निस्केको छ र धेरै राम्रो निर्णयहरू हामीले गर्न सक्यौँ नेपाली मण्डलीको पक्षमा। र यो जानकारी हामीहरूको सञ्चारकर्मी साथीहरूले राम्रोसँग सूचना प्रवाह गरिदिनु होला। अनि खालि यो धेरै लाइक आउनको लागि मात्रै त्यो चाहिने अनेक टाइटलहरू, आकर्षक टाइटलहरू चाहिँ विभिन्न टाइटलहरू राख्दाखेरि चाहिँ अलिकति होसियार पुर्याएर तपाईँले टाइटल राख्नु होला, होइन? र नेपाली मण्डलीको पक्षमा तपाईँहरूले यो सूचना प्रवाहको कामहरू र नेपाली मण्डलीलाई सूचना प्रवाह गर्ने कामहरू र आजको विशेष निर्णय र छलफलको बारेमा तपाईँहरूले सूचना प्रवाह गरिदिनु होला। र यो डिजास्टर रेस्पोन्सकै लागि पनि विभिन्न टिमहरू चाहिन्छ। कसैले जानकारी गराउने, रिलिफको बारेमा जानकारी गराउने, मान्छेले थाहा पाउनुपर्छ। बाइबलले भने जस्तै हामीको राम्रो काम देखेर मान्छेले परमेश्वरलाई महिमा दिन सकोस्, होइन? मत्तीको पुस्तकमा त्यो लेखेको छ। अनि त्यो गर्नको लागि पनि तपाईँहरूको ठुलो भूमिका छ। त्यसले गर्दाखेरि म यही सुझाव दिन चाहन्छु एनसिआरएसलाई चाहिँ तपाईँले तपाईँको चाहिँ इनिसिएटिभमा, पहलमा विभिन्न ग्रुपहरू बनाउनुहोस् तपाईँले, होइन? अब कोही चाहिँ डाटा सङ्कलनको ग्रुप बनाउनुहोस् र कोही चाहिँ एनालाइज गर्ने ग्रुप बनाउनुहोस्, कोही रिसोर्स, होइन? हाम्रो मण्डलीबाट हामी समस्त धेरै रिसोर्स छ, अहिले पैसाहरू छ, हरेक कुराहरू हामी जुटाउन सक्छौँ। हामी चाहिँ कहाँ विदेशबाट, अमेरिकाबाट, युरोपबाट, बेलायतबाट रिसोर्स आउला भनेर बस्ने होइन। अब हामी माग्ने होइन, दिने हुनुपर्छ। त्यसले गर्दाखेरि हामीसँग भएको कुराहरूलाई 5वटा रोटी 2टा माछा जे छ हामीसँग त्यसबाट हामी 5,000लाई खुवाउने हो, होइन? र त्यो प्रकारले हामी काम गरौँ र त्यो गर्नको लागि एनसिआरएसको तर्फबाट रोमीजीलाई म आग्रह गर्दै म यो बैठकलाई यहाँ अन्त्य गर्न चाहन्छु र अन्तिम प्रार्थना गरेर हामी छुट्नेछौँ। आदरणीय पास्टर प्रेम दाजु, हजुरले नै यो बैठकको अन्त्य पनि गरिदिनु होला र एउटा कमिटी नै, होइन, यो एउटा
कमिटमेन्ट।
ए कमिटमेन्ट के कमिटमेन्ट
कमिटमेन्ट। भन्नाले हामीले आफ्नो क्षेत्रबाट चाहिँ के के गर्न सक्छौँ, रिसोर्स म्यापिङ गर्न खोजेको के खासमा।
के गर्न सकिन्छ?
त्यही सेलाउन सक्छ, होइन?
अलरेडी तपाईँले
वाट्सएप ग्रुप बनाउँदा हुन्छ होला नि।
अलरेडी तपाईँले हाम्रो उत्तम परियारज्यूले म चाहिँ नि गभर्मेन्टसँग पहल गर्छु भनिरहनु भएको छ, उहाँ तपाईँले पाइसक्नु
त्यो कुराहरू
त्यो भयो, होइन?
मिडियाकर्मीहरू हामीसँग जम्मा कति दुई तिनजना हुनुहुन्छ, उहाँहरूलाई, होइन, मिडियाको जिम्मा दिन सकिहाल्नुहुन्छ। हाम्रो विदुर सर हुन्छ पार्टीको तर्फबाट पनि, होइन, उहाँहरूले पनि के गर्न सकिन्छ तपाईँ जिम्मा दिन सक्नुहुन्छ। र अरू अरू के छ हामीसँग, होइन, दान वरदान क्षमता
सबजना रेडी हुनुहुन्छ, होइन त?
हामी रेडी, हामी कमिट गर्छौँ।
Thank you.
हामी कोअर्डिनेटिङ टिम, होइन, पनि टास्क फोर्स पनि अथवा हजुरले पछि गर्नु पर्यो।
कोअर्डिनेटिङ टिम बनाउनु पर्छ।
एउटा चाहिन्छ।
एउटा कुरा उहाँले भनेको एकदमै इम्पोर्टेन्ट हो। तत्कालीन समय, अहिले तत्काल इमिडिएट रेस्पोन्सको लागि चाहिँ चाहिन्छ नि त, चाहिन्छ। फेरि हाम्रोमा अहिले यहाँ जति पनि हामी भेला भएका संस्थाकाहरू छौँ, तपाईँकोमा तत्कालीनमा भएको के के स्रोतहरू छ, के के दिन सक्नुहुन्छ, के के कमिटमेन्ट हुन्छ, उहाँलाई रोमेलालाई दियो भने राम्रो हुन्छ। र तपाईँले एनसिआरएस भनेर अब सुनिरहनु भएको छ, त्यो अफिसमा कन्ट्याक्ट गरेर त्यो दिने। अब लङ टर्म्सका त हामीहरू अब ठुल्ठुलोहरू त हामी छौँ, त्यो चाहिँ मन पराउँछ। यो नै गभर्मेन्टको एप्रुभड हो। पहिला 2015को पनि यसरी नै गरेको थियो, यही हो। ल हामी प्रार्थना गर्ने हो त भाइ अन्त।